यो बिहानको तरकारी हो। अब हाम्रो सागको पनि बिदाईको दिन आउँदैछ साथीहरू। साग चाहिँ बुवाले कस्तो बनाउनुहुन्छ साथीहरू मलाई थाहा छैन। खोइ माछा ल, सबैभन्दा सजिलो अर्को पनि छ एउटा माछा। नुन चाहिँ लागि नुन लागि लाग्नु भयो। गुड मर्निङ साथीहरू, सबैजनालाई welcome छ आजको मेरो नयाँ ब्लगमा। साथीहरू मैले पनि आज चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। अनि म चाहिँ साथीहरू अहिले बिहान बाहिर निस्किरहेको छु। कागहरू हेर्नु न, अब यो के अरे त्यो बकैनाको रुख, अनि यता पर एउटा के हो र कपुरको रुख छ ठुलो, त्यो भएर होला क्या सायद धेरै नै के भन्छ कागहरू चराहरू कराइबस्छ क्या। ल आगो त हेर्नु न साथीहरू, चुला अब त्यति राम्रो चुलालाई अब माया मारे जस्तो छ, ब्लाङ ब्लुङ भत्काउनु पर्ला जस्तो छ यो चुलालाई। अब खत्तमै भयो साथीहरू, हेर्नु न, म त कम्ता राम्रो लाग्दैन, दाउरा कम्ता खान्छ, बरु चुला त यस्तै ठिक छ क्या। खोइ छोड त, ल यहाँ खुट्टा यहाँ छोड न, बरु यही ठिक छ होला हौ चुला।
केलाई भत्काउनु?
अब के गर्नुहुन्थ्यो नि त्यसो, के सोको लगाइराख्नुहुन्थ्यो?
अनि लिप्दै चिल्लो बनाउँदै लिप्दै चिल्लो बनाउँदै राख्ने पछि अनि दसैँमा टक्कसँग दिदीहरू आएकोलाई त्यही पकाइदिनु पर्दैन।
दसैँमा उसको दिदी बिहान आएपछिको कुरा पो छ त यहाँ त।
त्यत्रो
हाँ बुवा, चुला त ब्लाङ ब्लुङ भत्काउनु पर्छ क्या हौ?
के भत्काउनु?
त्यो उतापट्टिको सबै किन भत्काउनु? त्यो यता यताको
अब बाउछोरीको अवसरमा बितिसक्यो त्यो।
गरेर होस् दुई मुखै बनायो नि। यो उता चाहिँ नभत्काइकन यताको मात्रै।
अनि छ्या कस्तो नराम्रो देख्छ होला हौ, कस्तो नराम्रो देख्छ होला क्या। अब अग्लो आउँछु होइन,
होइन नि, यही बराबरको बनाइदियो नि। अनि थोरै हुन्छ नि त आगो,
के बराबर बनाउनु भनेको?
उसकै ऊ जस्तै मुख हो त्यत्रै अल्गाउँदा हो त्यो के अरे हुँदा त
अनि यो अब के गर्नु, यो त्यो इँटा सबै निकालेर फेरि बनाउनु, के अरे त्यो रडहरू
रडलाई निकाल्नु पऱ्यो नि। यो सोरो त्यहाँ बिचमा त छ नि।
कहिले बनाउनु अनि? अब
अहिले म बनाउँछु भने भत्काउनु भयो।
बुवाले बनाउनुहुन्छ होला नि। अब बरु यस्तै अस्ति नै आइडिया लाउनु पर्दैन भयो, यस्तै बनाउनु पर्छ भन्नु पर्दैन।
अनि कसको त्यतिखेर दिमाग आयो
तर यो भित्तामा टाँसेको चाहिँ हुँदैन है, हुनु चाहिँ यो ठिक छ, यतै ठिक छ बुवा।
के अरे? अनि झन् के अरे पहिले त अनि झन् के अरे एउटै मुख मात्रै बनायो, फेरि दुई मुख।
के गर्नु अब, म त कस्तो चिन्तै पो लाग्यो त।
किन?
होइन क्या, अनि चुला ढिलो न ढिलो पाक्छ नि त, दाउरा 7 दिनलाई पुग्ने दाउरा एकै दिनमा सकिँदो रहेछ त्यो चुलामा।
हो त्यो दाउरा निकाल्नु,
अनि झन् दाउरा फारू होस् भनेको त झन् साह्रो, अनि के त्यो दाउरा फारू भयो त नि त्यसरी।
दाउरा त साँच्चै सकियो भाइ।
चुल्हा
यही टाइपको बनाउँदा बरु राम्रो देख्थ्यो, राम्रो पनि हुन्थ्यो होला।
यो मुनि चाहिँ त्यसो चाहिँ रड राखेर इँटा राखिदियो कि उ गर्दाखेरि त्यसो तातिएर भाँचिनु पाउँदैन।
लु यत्रै यत्रै यो जत्रै दुइटा बनाउनु त्यसो नि, यतापछि इँटै राखेर अनि रड राखेर के गर्नु?
My God.
उता पर भित्ताको चाहिँ नभत्काउनै भयो, भत्काउनु चाहिँ माटो बोकेर कम्ता दुःखले सङ्घर्ष गरेको छ नि साथीहरू। त्यहाँ हेर्नु न, बहिनीहरूले माटो बोक्दै बोक्दै पुरेको, यहाँ तल भुइँदेखि उठाएको हामीले माटो पऱ्यो।
त्यो पनि राम्रै छ त, त्यही पनि अब।
ठिकै छ, यसलाई यो सेपलाई नभत्काउने, यसलाई चाहिँ त्यति काटेर अनि बुवाले भने जस्तै अब त्यो यही टाइपको मुख पनि सानो सानो बनाएर साह्रो दाउरा खायो नि त हौ। अब हाम्रो सागको पनि बिदाईको दिन आउँदैछ साथीहरू। साग खानु धेरै के अरे ऊ भयो भन्दा भन्दै धेर भयो धेर भयो भन्दा भन्दै खानु नभ्याएर हेर्नु न, तर यस्तो भएको छ पहेँलेर कति गुन्द्रुक बनाउनु भएको छ बुवाले। अर्ग्यानिक भनेको अर्ग्यानिक हो साथीहरू, हामीले चाहिँ त्यसमा विषादी सिसादी केही पनि हालेको छौँ होइन, के अरे त्यही गाईको गोबर हालेको छ अनि पानीहरू त्यसरी हालेर बनाएको कि कस्तो राम्रो भएको थियो नि साग साथीहरू यसपालिको। पनि ब्रस गर है भान्जा हुन्छ।
आजको मौसम चाहिँ साथीहरू यस्तो रहेको छ हाम्रोतिर चाहिँ होइन, घामसाम छैन। हिजो एक दिन घाम लाग्यो 30 गते, अब फेरि आज पनि लाग्दैन होला, सुरुवातै छैन त्यहाँ। बुवा के गरिदिन्छ कुनि नर्सरीमा त्यहाँ। उ हेर्नु न आकाशमा बादल।
रातो खोज लिएर रातो खोज।
हाम्रो पोखरीको साग साथीहरू हेर्नुहोस्। के लेख्यो खोइ, कतिवटा लेख्यो? TUESDAY खोइ त्यो मिलेकै छैन मन्डेको, त्यो त्यस्तो मात्र लेखेपछि कसरी बुझ्नु? हाँ त्यो मेटेर राम्रो लेख्छ लेख्दैन, एउटाले पाना पल्टाएको पल्टाएकै छ। यसलाई गाइड गर्नु चाहिँ साह्रो साथीहरू, के हो पढ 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 भनिबस्नुपर्छ, कराइबस्नुपर्छ होइन। के हो मैले कपाल यस्तो बनाएँ साथीहरू। अब चाहिँ म मेरो फेसलाई पोत्छु होइन। तयारी भइसक्यो साथीहरू, म चाहिँ होइन अब खाजा खान्छु, अनि त्यस पछाडि चाहिँ मेरो दैनिकी रुटिनमा जान्छु साथीहरू, हेर्दै गर्नु होला। हिजो बनाएको अचार चाहिँ त तातो पानी। बहिनीहरू अब स्कुल जान थालेपछि त्यही हो साथीहरू, शनिबार मात्रै हो मजाले उनीहरू भएपछि भरे खाँदा नि हुन्छ, तर अब उनीहरू हुँदैन नि त, त्यही भएर म चाहिँ एकैचोटि भरे 12-1 बजी मात्रै खान्छु। साथीहरू यो चाहिँ हिजो बनाएको अचार हो होइन, युट्युबको लागि भिडियो बनाएको थिएँ भएन, अनि खानु पनि अब खानु पऱ्यो नि। कस्तो टेस्टी हुन्छ साथीहरू यो, विशेष गरेर चाहिँ पुलाउसँग एकदम मिल्छ है। अब अलिकति के हो त्यो अलिकति भन्दा चाहिँ होइन भान्से नि यहाँ। लु भयो लु त्यहाँ डुबा नराखे त्यो। यति ल भाइ पर पुरा पुरा दिदी भएकोमा
Sunday, Monday, Tuesday, Thursday, Wednesday.
Tuesday पछि वेडनेसडे खोइ सन्डे मन्डे ट्युसडे वेडनेसडे पो त। तातो पानी चाहिँ अझै बाँकी नै छ साथीहरू। के भन्छ
Catले cat बोक्छ बिहान बिहान क्याटलाई
मैले मेकअपको सामान मगाएकोमा साथीहरू लिपस्टिक चाहिँ कालो खालको परेछ के, सुहाउँदै नसुहाउने।
Batman, Catman, cat, Catman, Batman, Catman, Batman, cat.
अरू त सामान ठिकै छ, राम्रै छ। घाम त लाग्दैन कि भनेको त लागेछ त। हाँ बुवा, घाम त लाग्दैन कि भनेको त लागेछ त हौ। के गरेको
यो माटो भिजाएको।
चुलालाई?
ए।
हाम्रो बुवाले चाहिँ हेर्नु न साथीहरू चुला बनाएको, अब चुला सबै हामीले भत्काउने बेलै भयो जस्तो छ कि, माटो भिजाउँदै हुन्छ। साह्रो अग्लो भयो नि त, दाउराको पनि त लगिसकेन। त्यहाँ नभएर अनि यता पकाउनु थालेको नि त। यो चाहिँ खासमा मकै भुट्ने बनाएको नि त बुवाले साथीहरू, तर अनि के भन्छ यो चाहिँ यस्तो खालको चाहिँ बनाउनु थिएछ बरु चुला टक्कसँगले। तर फेरि बुवाले भन्नुहुन्छ यो इँटा तातेर फुट्छ भन्दै हुनुहुन्थ्यो नि, हामीले चाहिँ त्यहाँ रड लाग्छौँ नि त साथीहरू। अब त्यो चुलालाई काटेर आदि बनाएर फेरि अब जोड्नुपर्छ होला सायद।
त्यो
गुन्द्रुकको झोल बनाउनु नि भएपछि कि के गर्ने? क्या अचार खाना भनेको
उ त्यो प्लेटमा खाना राख्थ्यो, थाल लैजा धारा हानेको।
दिइहाल्नुपर्छ नि बुवालाई। यो अलग राख्ला, त्यो चिसोमा नभइदिनुमा नउसिनेमा राख्ने। यो यहाँ यो ऊ रहेछ, यो साग ऊ गुन्द्रुकमा हाल्नु। तरिका त त्यही हो नि, ऊ डढ्नु त डढेको छैन के त्यो आथा पनि भनेको छैन यो कराईले। के चाहिँ भयो यस्तो भयो? म त्यसै भन्छु साथीहरू, हेर्नु न प्लेन जतिखेर गरेर भिडियो बनाउनु थाल्छु प्लेन गर्छ, भिडियो एडिटिङ गर्नु थाल्छु गर्छ। यतापट्टि चाहिँ यो हो नि त साथीहरू घाम, अनि यतापट्टि चाहिँ टक्क देखिँदैछ। जहिले म भिडियोमा भोइस ओभर गर्न थाल्छु अनि त्यतिखेर प्लेन आउँछ, रेकर्ड गर्न थाल्छु अनि प्लेन आउँछ। सानो रिस उठाउँछ बुवा मलाई। त्यो पनि हालिदिनु त्यो उमा गुन्द्रुकमा त्यत्तिकै राखेको छ हेर्नु न तिनीहरूले, त्यो खेर जानुभन्दा त होइन, अलिअलि भए पनि हुन्छ नि। पढिसक है छिटो छिटो, त्यो सन्डे मन्डे आउँदो हुनु पऱ्यो नि छोरालाई। हस्, अब यत्तिको चाहिँ हुनु पऱ्यो के। साथीहरू हेर्नु न हौ, चुला अग्लो भएर फेरि भत्काएर बनाउनु बेला भयो, कस्तो भयो नि भने नि। के गरेको त्यो चाहिँ बुवा? त्यो चाहिँ के गरेको?
यहाँ के के गर्नु पर्छ नि कामहरू
फेरि बुवाले बनाउँदै हुनुहुन्छ साथीहरू, खत्तमै भयो।
कहाँ चाहिँ
कस्तो राम्रो थियो चुला चाहिँ,
भएन कि कस्तो भयो,
त्यो चाहिँ के गरेको? अब के गर्नु त बुवा?
अब भइहाल्छ यहाँ।
यस्तै टाइपको बनाउनु पऱ्यो, यस्तै टाइपको बनाउनु पऱ्यो।
के अरे
कुट्दा कुट्दा गरेर बुबाले त्यो के अरे टोक टोकेले खोइ के केले माटो सम्याएर समेटेर बनाउनु भएको थियो। हेर्नु न साथीहरू, खतम भयो है बुवा।
भइहाल्छ नि।
अब चाहिँ बुवाले कस्तो बनाउनुहुन्छ साथीहरू मलाई थाहा छैन। अब म चाहिँ अस्ति हामीले बनाएको थियौँ, खत्तम भएछ, अग्लो भएर मरेछ कि दाउरा त। अनि 7 दिन पुग्ने दाउरा एक दिनमै सकिन्छ अनि के गर्नु अनि? बुवा
र त अनि
त्यसकै लेभलमा उचाल्ने फेरि यसलाई पनि त्यसकै लेभलमा उचालेर बनाउनु आँटेको कसरी अनि?
अब यहाँ अब यहाँ माथि चाहिँ आगो फुक्ने।
अनि यो त नभत्काउने होला नि।
किन यो किन भत्काउनु? यो यहाँ खरानी बढी हुँदाखेरि यहाँ निकाल्ने भइहाल्छ नि।
ल है, अब बुवाले
कुन चाहिँ मर्नु खोज्ला।
कहिले बनाइसक्नुहुन्छ, 2-3 दिन लाग्छ होला अब। साथीहरू अब चाहिँ म चाहिँ होइन खाजा भुटेर खान चाहन्छु। भात भने पनि खाजा भने पनि त्यो चाहिँ मेरो एउटै हुनेछ, किन भन्दाखेरि मैले बिहान त्यही बासी भात खाएको हुन्छु अनि त्यही भएर अब खाने हो साथीहरू। अनि चाहिँ खाजा भुटेर खाएर फेरि टिकटकमा लाइभ जान्छु साथीहरू। अनि सुतेछु एकछिन होइन, लाइभबाट निस्केर अघि नै निस्केको लाइभबाट चाहिँ म सुतेछु क्या मजाले। भात चाहिँ यहाँ राखेको छ नानीहरूले, भात चाहिँ तताउँछु भन्ने हो। अब चाहिँ फेरि चुलाको पारा चाहिँ यस्तो छ साथीहरू, त्यो चाहिँ बुवाले बनाउँदै हुनुहुन्छ। यता चाहिँ आगो फुक्नुपर्ने हुन्छ, हिजो पनि अस्ति नै आगो फुक्नु कम्ता टाइम लागेको थिएन। चाहिँ फुक्छु भन्ने हो साथीहरू। दाउरा चाहिँ केही छैन फेरि, अब दाउरा चाहिँ के लाउने, बुवा नै त नहोला जस्तो। बुवा चाहिँ नाति ल्याउनु जानुभएको छ नि त, आगो चाहिँ त्यही पनि फुक्दै गर्नु पऱ्यो। आइसकिसक्यो। छि छि त्यो के गरेको? लुगा पहिला खोल्ने अनि मात्रै है। लुगा यता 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 आऊ भनेको पहिला। यताबाट त्यहाँ बाटो क्लोज गरेको छु मैले, अघि पानी परेको थियो नि त। यो झोला बोकेर हिँड, ठेगानमा आफ्नो हात सिधा, हात सिधा, आफै बोक्ने सामान आफै राख्नु पऱ्यो नि लगेर ठेगानमा। ल त पहिला लुगा खोल्ने है, लुगा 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 छिटो।
ब्याग यहाँ लिएर राखिहाल्यो। बुवा धन्न आइपुग्नु भयो, अब बुवालाई बनाउनु लाउँछु। मेरो छोराको त्यो जहिले रुटिन हो साथीहरू, स्कुलदेखि आएर एउटा बिस्कुट खानै पर्छ होइन, एउटा खान्छु ल ल। लोभीको भाँडो उजिन्डो। अबे सेवारो गर, लु सेवारो गर, छिटो छिटो सेवारो गर भनेको। आगो फुक्नु सकिँदैन। कहाँ पो राखेँ मैले लाइटर? यहाँ छ लाइटर। ए क्याटल कता पो राखेँ? ए म पानी तताउँछु क्याटल। यो बिहानको तरकारी हो, यो चाहिँ मै खान्छु अहिले। यो चाहिँ साग छ, त्यो चाहिँ साग चाहिँ उनीहरूले नै खान्छ भन्नु अरे के। प्याज काटेर रेडी गरेको छु साथीहरू। होइन काग चाहिँ जतिखेर कराउनु पर्ने के हो, उसको होमवर्क चाहिँ आज चाहिँ यो दिएको रहेछ होमवर्क। के चाहिँ आएर कराएर मऱ्यो यो रुपीलाई चाहिँ म आज घरि काग कराउने घरि रुपी कराउने, मेरो भिडियोमा चाहिँ त्यस्तै मात्रै छ। बुवा यो कराइ सफाइ हो, कराइ हो, कसले राखेको यो?
सफाइ छ है। मैले पो त्यहाँ
बुवाले आगो बालेपछि त बलिहाल्यो नि साथीहरू। देखो अब बुवाले यो चुल्हा चाहिँ भोलि मात्रै बनाइसक्नुहुन्छ होला।
अझै त के छ? के छ?
गर्नु हौ होमवर्क चाहिँ फेरि के हो त्यो पहिलाको चाहिँ के हो? हँ अलि ठुलो छोरो भन्न अनि के केरा। म भात तताउँछु ल। कराई त फुट्नु आँटिसकेछ अब उता कराउँदा लुगा खोल भन्दा। तर दुईतिर आगो फुक्ने हुँदा चाहिँ बुवा कस्तो भयो? दुईतिर आगो फुक्नु पर्दा चाहिँ कस्तो लाग्यो? यो चाहिँ प्याज काटेको यति, यो चाहिँ फेरि खेल्ने होमवर्क नसकी त केही कामै छैन। केटाकेटीहरूलाई गाइड गर्नु कति साह्रो हौ, पढ्नु धर्नु के खानु। चम्चा पनि राखेर यिनीहरूले कसरी हाल्छ हौ नुन? चम्चा बेगर राखेर। कति गरे कति गरे के बनाएको यो चाहिँ? हँ मेवा त कडक छ त नि। ल गर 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 गर, जे भन्नु प्र्याक्टिकल हो। होमवर्क भनेको त जे पनि गर्नुपर्छ, ठिक छ। बुवा अब पहिला खाजा खानु ल। पानी यहाँ मैले के बस्यो लु। बुवा लु खाजा खानु ल पहिला। आज त भाइ आएकै छैन त हौ। कति 3 बज्यो होइन बुवा अघि नै? अरू बेला त अघि चम्चीहरू एकै ठाउँ हालेर राख्छ क्या यिनीहरूले नि यहीँ तल। काँटा पो रहेछ यो।
झन्डै लड्यो। यो चाहिँ अचार हो साथीहरू। म चाहिँ एउटा हातले मोबाइल समात्ने, एउटा हातले भेट के अरे काम गर्ने, अनि चाहिँ कहाँ हुन्छ त। ल कहाँ जान आँटेको उता चाहिँ त्यता पर पर। पिरा ओरिजिनल पिरा छ हाम्रो साथीहरू त्यहाँ, कडक पिरा। अनि चम्ची त निभिसक्यो त, के निभाउनुपर्छ र? नुन चाहिँ लाग्यो, नुन लागिलाग्नु भयो। बुवाको दाँत झर्छ होला फेरि त्यसले त, त्यो भातमा मोलेर खानु। फ्रिजमा थियो नि, फ्रिजमा थियो कि ठिकै हुन्छ होला। ल छिटो सकै छोरा, छिटो छिटो। आज त प्रभात त आएन त बुवा, अघि अरू बेला त के हुन्थ्यो त, 3 बजी त अझै त पस्केर चाहिँ राखिदिनु पऱ्यो भात। खाजा कस्तो छ, ठिक छ अचार? तर त्यो फ्रिजको भएर दाँतै झरोला। नेपालीको सक्यो होमवर्क छोरा? सक्यो कि छ?
मेरो नाम मात्र
ल लेखिसक। अब पहिला खाजा खाऊ ल। कि माम नखाने? हाँ खाऊ न थोरै त। हाँ खाँदैन रे त्यसले त। म चाहिँ यसमै हालेर खानु पऱ्यो हौ। खाँदैन अरे त्यसले। छोरा नखाने तिमी साँच्ची? किन चाहिँ खाँदिनँ भने? अब म त भरे भात खाँदिनँ बेलुका एकैचोटि। दिदी बहिनी के घाँस खान्छन् होला नि। साह्रो मोटी भयो हौ। यो आलु चाहिँ बिहानको। ला अचार त अब यसले चलाउनु होला।
मम्मी।
के भयो अब अर्कोको?
अर्को स्कुलको त स्कुलको त्यो उयो त अनि स्कुलको
के के छ स्कुलको? स्कुलको लु हेरेर भन के छ त्यहाँ?
के पनि छैन,
निकाल निकाल न,
यति मात्र
पर भित्रै छ स्कुलको। लु गएर लिएर आऊ। त्यहाँ छ कि छैन होमवर्क?
छ।
लिएर आऊ छिटो। बाटो लक गरेको त्यहाँ।
मम्मी, हामी स्कुलमा के भन्छ यत्रो ठुलो रुममा गऱ्यो।
अँ ल लु। अँ हो त्यही भएर त। के रहेछ मेरो छोराको होमवर्क चाहिँ? खोइ छोरा,
एबिसिडी एबिसिडी जेडमा आइसमा
एबिसिडी जेडसम्म, एबिसिडी जेडसम्म लेख्नुपर्ने।
यो लेख्ने अनि तल
यो के हो? यो
यो क्याट काइट,
केआइटिई काइट। यो के हो?
यो म्याङ्गो
एमएएनजिओ। एन खोइ यहाँनिर।
अनि
यो चाहिँ के हो फेरि? मुसा यो? अबै कडा जस्तो छोराको मुसा त। ल बनाऊ। ल सक्यो होमवर्क सक्यो ल, म खाजा खान्छु। ल काइट बनाऊ पहिला। ल काइट बनाऊ नि, काइटको स्पेलिङ मलाई सोध है ल, अनि म भन्छु। अनि म्याङ्गो पनि बनाइसक्नु, अनि म फेरि म्याङ्गोको स्पेलिङ भन्छु ल। मेरो खाजा सिलाइसक्यो, यहाँ राखेर अब खाने भात पनि। के छ हौ यो बुढामा चाहिँ?
मकै नि।
ए के हो त्यो? सकि लेखेर ल म्याङ्गो बनाऊ। उसले चाहिँ खाजा खाँदिनँ भन्दैछ, सधैँ बिस्कुट खान्छ स्कुलबाट आएर एउटा।
म्याङ्गो।
यति खाएपछि एकैचोटि भोलि बिहान। एमए के अरे एनजिओ भिडियो बनाउने ठाउँ चाहिँ यस्तो हो।
M A
एउटा हातले मोबाइल अनि एउटा हातले भात।
M A पछि
ल हौ, होलो भट्टीको आन्टी साथीहरू
I लो
कडक छ।
ए लो बनेर ए के I T K
साथीहरू अब
N N A N A पछि
खाजा खाएर म TikTok live जान्छु। मेरो भिडियो चाहिँ आजको यति नै हुन्छ होला साथीहरू,
C
किनकि भरे म 7 बजी लाइभदेखि निस्किन्छु नि त।
I N G O mango. C पछि
बुवाको चाहिँ
पछि
कार्य बाँकी नै छ साथीहरू। अब
उयो होइन
किन भन्दाखेरि अस्ति बनाएको अग्लो भयो नि त।
एन पछि के हो? पछि के हो? एन पछि के हो?
के हो अरे
एन पछि के हो?
म्याङ्गोको MANGO भन्दैछु झन्,
जी
MANGO लेख्यो।
ओ म्याङ्गो।
एक बाटा भात खाएपछि अब बेलुका चाहिँ नखाने म।
त्यत्तिको कत्रो मुसा भयो के?
म आउँदैछु अब ठिक्कको बनाउनु।
मुसा कस्तो हुन्छ माथि?
अहिलेको नानीहरूलाई एलकेजी युकेजीमा पिक्चरहरू बनाउनु सिकाउँछ, पहिला हाम्रो 4-5 क्लासमा पुगेर बनाउनु सिक्यो होला। त्यो पनि बल्ल के चाहिँ आउँथ्यो भने फुल आउँथ्यो बनाउनु, के आउँदैन। अहिलेको नानीहरूलाई सबै सिकाउँछ।
मुसा। पछि के हो?
बुवाले पानी सेलाइदिनु। हाम्रो बुवा चाहिँ साथीहरू अहिले चाहिँ बानी भइसक्यो। पहिला कति धेरै जाँड खानुहुन्थ्यो गाउँमा, अहिले चाहिँ यता जाँड छैन। पकाउनु
उड्यो ढुङ्गा। ढुङ्गा म त छिट्टै छ।
तातो पानी
म माछा बनाउँछु अब।
को भरमा
माछा कसरी बनाउने मम्मी? मम्मी, माछा कसरी बनाउने?
सबैभन्दा सजिलो पिक्चर चाहिँ माछा होला हौ, अरू चाहिँ आउँदैन मलाई पनि। बनाउँदैछ त्यहाँ पनि। अघि चाहिँ खुब पानी पर्ला जस्तो गरिरहेको थियो है साथीहरू, प्लेन आउनु थाल्यो त्यहाँ पर माथि भ्या गर्छ। अहिले हेर्नु पानी नै मरेन, ए परेन।
मम्मी, यस्तो माछा हुन्छ यस्तो
एकछिन म आउँछु।
राम्रोले भयो त।
प्लेन कराएको खोइ माछा। ल ठिकै छ, अब जे भए पनि माछै हो त्यो पनि, त्यस्तो पनि त हुन्छ नि माछा। ठिक छ। खै त सबैभन्दा सजिलो अर्को पनि छ एउटा माछा बनाउनु। मलाई त त्यति राम्रो त आउँदैन। ए कता पो यस्तो परेको पनि हुन्छ त माछा।
I
होस् ठिक छ, ल त्यही ल लेख, फिस लेख।
मम्मी, माछा
FISH खोइ, KITE खोइ, ई खोइ।
यता
ओ सर आइसक्नु भयो स्कुलदेखि फेरि अब। KIT FISH। अनि कता लेखेको एफ? यो यता तल हुन्छ एफ कि यता माथि बिचमा हुनुपर्छ? अलि माथि बन, अलि हो म गर्दाखेरि अलिक राम्रो गर। MAN खै फेरि यहाँ किन यो सी लेखेको? MAN MANGO यो किन सी लेखेको? हे तेरिका त्यत्रो परबाट थर्काउँदैछु झन् पो ढिलो गर्छ यो। अब मेरो सबैसँग जोडेर लेख MANGO भनेको चाहिँ नसुन्ने कि ठुलो मान्छेले कसरी सिकाउँदैछ भनेर। फेरि कहाँनिर लेख्दैछ खै हेरौँ। यो राम्रो मेट अलि राम्रो। ल हेर नि, यो चाहिँ राम्रो मेट भन्दैछु, मेटेकै छैन हौ यिनीहरू। लु भन्दै लेख MANGO भनेर।
M
A
A
N
N
टाउको चाहिँ किन लगाएको? GO।
G O
अनि यो के ऱ्याट यहाँनिर बुझिन्छ? कसरी लेखेको त्यो? यहाँ तल मुनि लेख्ने बुझ्ने गरी भन्दै लेख, भन्दै भने
R
अलि आर होइन RAT भनेर।
R A
कत्रो लेखेर तानी बसेको
T
RAT।
R A D R
ल छिटो ल छिटो FISH एफको माथि माथि काट, उँभो घुमा, माथि घुमा हो यसरी
F I
FISH। अलिक जोडेर लेख अक्षर।
S S H.
खोइ हेरौँ FISH fees. अब के छ अर्को? फिस पछि के हो यो? एक अन्डा। अन्डा चाहिँ कस्तो बनाएको हो? अन्डा त यसो परेको गोलो परेको हुँदैन, किन यो बिचमा कुरो गरेर बनाएको? अन्डा डोलो बनाए यहाँ डोलो यसो परेको। खोइ हेरौँ, त्यस्तो पनि अन्डा हुन्छ? यहाँ मैले बनाएको हेर्दा यहाँ यसो गरेर बना गरेर बिचमा कारण कुरो हुँदैन त अन्डाको त, कि दिएको छैन अन्डाको?
भयो। ल त्यही ठाडो बनाएछ, तेर्सो बनाएन छोरा, कस्तो बुद्धु दिमाग छ हौ तेरो त। तेर्सो खालको, तेर्सो खालकै। ल हेर न, तेर्सो खालको भन्छ फेरि ठाडो, तेर्सो खालको बना न। ठ्या कपी फोहोर भइसक्यो, तेर्सो खालको बना यसो गरेर। त्यो अन्डा हो कि ढुङ्गा हो? अनि त्यो ढुङ्गा जस्तो हुन्छ अन्डा? चिरिक्क परेको यसरी घुमाएर यसरी बनाएर बना भनेको सुन्दैनस्? यसरी बना। अन्डा त देखेको छ त हौ, कस्तो हुन्छ नि र, खाइबसेको छ त अन्डा त। आलु हो कि अन्डा हो के हो के हो नि, अब केही बुझ्नु छैन। लेख स्पेलिङ, यतापट्टि लेख स्पेलिङ। के छ होमवर्क? के हो यो? होइन यो चाहिँ के हो यो? यहाँको के हो भनेको? यो के हो देखा मलाई, के हो त्यो? के रे? अनि किताब त्यति साह्रो के त्यो पछि चाहिँ के पढ्नु आउँछ हौ यिनीहरूलाई त? के छ होमवर्क चाहिँ? त्यो हातमा चाहिँ के गुदाले राखो? एक पछि के थियो? एक पछि के छ? के रे? के रे? त्यो छिटो गर। अनि अर्को के छ? त्यति नै हो। अब एबिसिडी क्यापिटल र स्मल एबिसिडी ल फोन नबनाइकन लेख्नु, छिट्टो छिटो लेख है, सकै ल। ल छिटो ए भन्दै भन् भन् लु भन्दै भन्दै। खाजा छोप्नु पनि बिर्सेछु, छोप्नु पर्ने बिर्सेछु गरिहालेछु नि। यो चाहिँ मामा भान्जाको अघि त खाँदिनँ भन्दै थियो र फेरि खाँदैन होला नि, फेरि खानै पर्यो हौ। लु मिलाएर थोथोरे। खोइ हेरौँ कता फर्काएर लेख्दैछ, त्यहाँ सँगै जोडेर होइन है। साथीहरू अब चाहिँ मैले भिडियोलाई एन्ड गर्न चाहन्छु। अनि आजको दिन चाहिँ अब यस्तै रह्यो होइन। मेरो भाइ र छोराले खाजा खान्छ अब होमवर्क सकेर होमवर्क गर्दैछ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई बाई भन छोरा यहाँ साथीहरूलाई, bye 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 भन्। ल।